नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश मिश्रा। त सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2081 साल माघ महिना कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि ग्रह गोचरको स्थिति के कस्तो रहला त, भाग्य बलले कतिको साथ देला? कर्म त हामीले सधैँ गर्छौँ, तर कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ ग्रहले नदिएका खण्डमा, ग्रह बिग्रेका खण्डमा अत्यन्त हानिकारक स्थिति हुने गर्दछ सज्जनवृन्द। त भनिन्छ नि, शनि लागेको छ, शनिको दशाले एकदमै च्यापेको छ गुरु, मलाई त उल्का लागेको छ भन्नुहुन्छ। त त्यस्तो सिचुएसनमा के गर्दाखेरि उत्तम हुन्छ त्यो पनि मैले हजुरहरूका लागि बताउनेछु आजको कार्यक्रममा सज्जनवृन्द। त विशेष गरिकन कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहला त, विदेश यात्रा के कस्तो रहला, त्यसपछि शिक्षा क्षेत्र, एजुकेसन क्षेत्रमा लाग्ने विद्यार्थीवर्गहरूका लागि के कस्तो रहला र यो सबै एकमुष्ट रूपमा मैले बताउनेछु। हजुरहरूले कृपया अन्तसम्म हेरेर साथ दिनुहोला। र उसो त कुम्भ राशिका व्यक्तित्वहरूका लागि सूर्यले राशि परिवर्तन गरे सँगसँगै सूर्यको गोचर केही हदसम्म एकदमै हानिकारक मानिएको छ हजुरका लागि। माघ महिनामा अत्यन्त सावधानी, सजगता जरुर अपनाउनु पर्नेछ। चाहे लेनदेन गर्ने कार्य होस्, चाहे अन्य क्षेत्रमा होस्, एकदमै सावधान सजगतामा रहनुपर्नेछ हजुरहरू जति पनि कुम्भ राशिका हुनुहुन्छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि सूर्यको प्रभाव विशेष गरिकन द्वादश भावमा गोचर गर्ने सूर्य ग्रहले विशेष खर्चको स्थिति निर्माण गरिदिएको छ। चाहे हजुर व्यापार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, धन आउँछ तर खर्च भइहाल्छ सज्जनवृन्द, खर्चको स्थिति देखाएको छ। हर स्थितिले खर्च, चाहे तपाईँको चाहिँ हस्पिटलमा होस्, चाहे अन्य क्षेत्रमा होस्, चाहे कुनै पनि क्षेत्रमा होस्, हजुरको चाहिँ कार्यहरू बन्न नसकेर होस्, खर्चको स्थिति बनाइदिएको छ, केही अशुभताको स्थिति बनाइदिएको छ। भगवान सूर्यको नित्य आराधना गर्ने, सूर्य भगवानलाई हजुरले नित्य अर्घ चढाउने, ओम घृणी सूर्याय नमः भन्ने महामन्त्रका साथमा हजुरले अर्घ चढाउनु होला र ध्यान पनि गर्नुहोला। रातो फुल लिएर विशेष गरिकन ओम जपा कुसुम समकाशम काश्यपेयम महाधुतिम तमरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम ओम भुवन भास्करः ब्रह्मस्वरूपिणे श्री सूर्य नारायणाय नमः भनिकन हजुरले स्मरण गर्नुहोला। प्रत्येक दिन नित्य उदाउँदा सूर्यलाई जल अर्पण गरेका खण्डमा सूर्य ग्रह मजबुत भएर जानेछ। कुण्डलीमा यदि सूर्य खराब स्थितिमा भए पनि हजुरलाई शुभ फल मिल्नेछ, किनकि कर्म गर्नुभयो नि, त्यो कर्मले निर्माण गर्नेछ सज्जनवृन्द भाग्यलाई। त यो त रह्यो सूर्यको। द्वितीय भावको राहुको प्रभावले पनि थोरै अशुभता निम्त्याएको छ, या शरीरमा स्वास्थ्यमा केही न केही बाधाहरू हैन, त्यसपछि अन्य पारिवारिक जनहरूमा पनि केही न केही समस्याहरू देखा पर्न सक्छ। त्यसमा हजुर एकदमै सजग रहने, आफूले पनि खानपिनदेखि लिएर अन्य चिजहरूमा एकदमै सावधानी रहने। यदि मदिरा सेवन गर्नुहुन्छ या तपाईँको चाहिँ धुम्रपान सेवन गर्नुहुन्छ भनेपछि यसलाई पनि सकभर हटाउनुहोस्, एकदमै उत्तम हुन्छ, नभए कम गर्नुहोस् हैन। र यसले केही न केही हजुरको स्वास्थ्यमा बाधा जरुर निम्त्याउनेछ सज्जनवृन्द, हानिकारक स्थिति रहनेछ। र विशेष गरिकन राहुको पनि स्वस्ति शान्ति गर्नुहोला। उसो त साढे साती, मध्य साढे सातीको प्रभाव विशेष कुम्भ राशिलाई धेरै समयदेखि रुवाइराखेको छ। साढे साती दशा कुम्भ राशिका व्यक्तित्वहरू हुन त एकदमै कार्य एकदमै राम्रो तरिकाले गर्ने हैन, जोस जाँगर लगाएर गर्ने, तर पनि सफलता केही न केही हदसम्म कमै मिले जस्तो कुम्भ राशिका व्यक्तित्वहरूले महसुस गर्नुहुन्छ। विशेष गरिकन यो स्थिति शनिको प्रभावले पनि हजुरहरूलाई बनिराखेको छ विशेष कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि। त अन्तत कार्य विशेष गरिकन सफलताकारक रहनेछन्, तर सुरुवात चरणमा हजुरको चाहिँ विशेष केही न केही स्थितिमा हजुर सावधानी जरुर अपनाउनु होला। शनिदेवको आराधना गर्न नभुल्नु। शनिबारको दिनमा हजुरको लागि मैले एउटा विधि बताउने छु, त्यो विधि गर्नुहोला, केही हदसम्म भए पनि शुभ फलहरू जरुर मिल्नेछ। जति पनि कुम्भ राशिका जातक जातिकाहरू हुनुहुन्छ सज्जनवृन्द, राहु र केतु, विशेष राहु र शनिको लागि हजुरले एउटा पात्र लिनुहोला, जुन फलामको भए पनि हुन्छ या तपाईँको चाहिँ चरेसको भए पनि हुन्छ। एउटा कटोरा लिएर हजुरले त्यसमा तोरीको तेल भर्नुहोला। एकदमै लाभकारक छ सज्जनवृन्द, राम्रोसँग सुन्नुहोला ध्यान दिएर। त्यसमा तेल भरेर त्यसमा दुबो राख्नुहोला, तिल राख्नुहोला र एउटा सिक्का पैसा राख्नुहोला। त्यसपछि आफ्नो छाया हेर्नुहोला, त्यो दुबो घुमाएर आफ्नो छाया पुरा हेर्ने अनुहारको। त्यसपछि त्यसलाई लिएर टक्कसँग जहाँ शनि मन्दिर छ, जहाँ शनिदेवको मन्दिर बनाइएको छ, जहाँ नित्य पूजा हुन्छ शनिदेवको, त्यो स्थानमा गएर हजुरले शनिको चरणमा राखिदिनुहोस्। आफ्नो गच्छे अनुसार सानो भाँडा पनि लिन सक्नुहुन्छ सज्जनबिन, केही फरक पर्दैन, ठुलो सानो जत्रो लिए पनि। त्यसपछिबाट धूप जलाइदिनु होला। शनिदेवको ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको जप 108 पटक गर्नुहोला। यसले हजुरको जीवनमा, हजुरको कार्यक्षेत्रमा, हजुरको व्यवसाय क्षेत्रमा, हजुर राजनैतिक हुनुहुन्छ या अन्य क्षेत्रमा हुनुहुन्छ, कोर्ट कचहरी मुद्दा मामिला हर प्रकारले हजुर झेलिराख्नु भएको छ, शनिको कुदृष्टि हजुरको जीवनमा परिराखेको छ या बाधा व्यवधानहरू ढिला सुस्ती काम बन्न नसकेर एकदमै आत्तिराख्नु भएको छ भनेपछि यो विधि जरुर अपनाउनु होला। शनिबारको दिनमा बिहानको समयमा नुहाई धुवाई गरिकन हजुरले पवित्र रहिकन यो कार्य जरुर गर्नुहोला। हजुरका कार्यहरू सक्सेस हुनेछन्, सफलताकारक हुनेछन्। पहिलो दिनबाटै, जुन दिन गर्नुहुन्छ त्यसै दिनबाट हजुरको सूर्यको शुभ दृष्टि हुन थाल्नेछ सज्जनबिन, लाभकारक स्थिति रहनेछ। राहुको प्रभाव पनि शुभ मजबुत भएर जानेछ। जब एउटा शनि ग्रहले पनि तपाईँको चाहिँ शुभ फल दिन थालेका खण्डमा अन्य ग्रहहरू पनि अटोमेटिक शुभ बन्न जानेछन् र लाभकारक स्थिति हाम्रो जीवनमा, हाम्रो दैनिक लाइफमा रहनेछ। त विशेष गरिकन हजुरका लागि अब शुक्र ग्रहले चाहिँ केही सुखको अनुभूति बनाउनेछन्। लाभकारक जुन जनहरू राजनैतिक पोलिटिक्स क्षेत्रमा हुनुहुन्छ या बाधा व्यवधानहरू झेलिराख्नु भएको छ, ती व्यक्तित्वहरूलाई शुक्रले केही हदसम्म लाभकारक स्थिति, विलासिताका चिजहरूको प्राप्ति, सुखको अनुभूति बनाउनेछन् सज्जनबिन। लाभकारक स्थिति देखिएको छ। र अन्य व्यक्तित्वहरूको विशेष गरिकन घर परिवार, छर छिमेक, इष्ट मित्र, दाजुभाइहरूमा सम्बन्ध एकदमै राम्रो मजबुत रहनेछ, साबित हुनेछ माघ महिनामा। र सबैको सहयोग सपोर्ट पनि हजुरहरूका लागि दृढ भएर बस्नेछ, साथ सहयोग सपोर्ट प्राप्ति रहनेछ विशेष गरिकन माघ महिनामा कुम्भ राशिका व्यक्तित्वहरूका लागि। या हजुर लङ यात्रा गर्दै हुनुहुन्छ, लङ टुर गर्दै हुनुहुन्छ, या तपाईँको चाहिँ ट्राभल टुरिज्म क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि एकदमै सावधान रहनुहोला, सजग रहिकन यात्रा गर्नुहोला। या गाडी मोटर चलाउने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूले पनि आफ्नो सवारी साधनलाई एकदमै जाँचबुझ गरेर हेरेर राम्रो तरिकाले तपाईँको चाहिँ त्यसलाई हेरेर बुझेर मात्रै तपाईँको चाहिँ एकचोटि चेक गरेर मात्रै हजुरले चलाउनु होला। यसले धेरै दुर्घटनाहरूबाट जोगाउँदछ सज्जनबिन। र सावधानी अपनाउनु पर्नेछ यात्रा गर्दाखेरि पनि विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूले। उसो त हजुरहरूका लागि स्वस्ति शान्ति गरेर अगाडि बढेका खण्डमा एकदमै राम्रो रहनेछ सज्जनबिन, शुभकारक रहनेछ। नभए मैले अघि भने शनिको लागि त्यो विधि विधान गर्नुहोला, हजुरहरूका लागि लाभकारक स्थिति रहनेछ तब मात्र सज्जनबिन शुभकारक रहनेछ। जय रहोस्, मङ्गलमय रहोस्, भगवान कृपा सधैँ भराइरहोस्, राष्ट्रदेव पशुपतिनाथको आशीर्वाद कृपा हजुरहरूको जीवनमा सदैव परिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।